नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। यतिखेर म चाहिँ ब्याङ्लोरमा पुगेको छु। ब्याङ्लोर कर्नाटक प्रदेशको राजधानी ब्याङ्लोर हो। यतिखेर चाहिँ म ब्याङ्लोरमा पुगेको छु। ब्याङ्लोरबाट आजको भिडियो प्रस्तुत गर्दैछु। यहाँहरू सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने कृपया जोडिएर पनि साथ दिनुहोला। यतिखेर म चाहिँ ब्याङ्लोरको यो कस्टाउन आरटी नगर भन्ने ठाउँमा छु। यहाँ चाहिँ सङ्गम नेपाली दाईको यो काम गर्ने स्थानमा छु। आजको भिडियो यहाँबाट प्रस्तुत गर्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। उहाँको काम गर्ने आँगनमै चाहिँ एउटा आँपको रुख छ। यो आँप टटरम्मै फलेको छ र माथि हामी छतबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अब क्यामेरा घुमाउँछु, उहाँको छतमा कति हरियाली छ भन्ने कुरा देखाउँदैछु। यस्तो छ हेर्नुहोस् उहाँको, यो चाहिँ आँपको रुख हो, एकदम आँप फलिरहेको छ, लटरम्मै अहिले त एकदम कम छ। यस्तो छ, पुरै एउटा गार्डन जस्तो जङ्गल जस्तो देखिने पुरा यस्तो छ। यस्तो छ, एकदमै रमाइलो।
बौलिन लाग्यो उही खोलो पानी नै, जो आया हौसिया मान्छे नाइ भन्ने पानी नै।
अब एक लयाले यसो गाउनु न, एउटा लयाले पनि यसो न्याउले खेलको भयो कि।
न्याउले खेलको।
अब चाहिँ उहाँको आँगनबाट यो छतबाट यो भिडियो प्रस्तुत गर्दैछु। एकदम रमाइलो छ। यहाँ चाहिँ हाम्रो सङ्गम नेपाली दाई हुनुहुन्छ, उहाँको चाहिँ यो काम गर्ने ठाउँ हो। यो लोकेसन त मैले भनिसकेँ, फेरि भन्नुहोस् त यो कुन ठाउँ अरे भन्नुहोस् त।
यो कास्टोन सर्कल, चाइल्ड क्याम्पेल रोड, 4 क्रस।
4 क्रसमा होइन? कति भयो यता काम गर्न लाग्नुभएको?
1.5 वर्ष भइसक्यो।
1.5 वर्ष। तपाईँ त देउडा प्रेमी पनि हो नि है? गीत पनि भन्ने?
हजुर, अलिअलि आउँछ।
एक गीत भन्नु न। हेर्नुहोस्, यो आँप चाहिँ यसरी टक्कै टिपेर हामीले खान मिल्छ। हेर्नुहोस्, यो आँप चाहिँ चट्टै यो आँपको रुख छ अगाडि, एकदमै राम्रो ठाउँ छ। अब दाइले चाहिँ देउडा गीत चाहिँ यहाँ गाउनुहुनेछ, न्याउले खेलका भाका गाउनुहुनेछ। हामी चाहिँ न्याउले खेलका भाका सुन्नेछौँ र उहाँको भाकासँग म पनि आवाज मिलाइ लाग्नेछु। ल दाइ, एउटा गीत गाउनु, न्याउले भाका।
देला म आमाको रुख छ, उही भित्र खोली छ, मेरा भाइ आयाका भेट्न राम रामको बोली छ।
ल हामी अब देउडा भाका सुनाउँछौँ है त। हे त्यही भित्र खोली छ देला म आमाको रुख, हे त्यही भित्र खोली छ देला म आमाको रुख,
यहाँ राम रामको बोली छ मेरा भाइ आयाका बेला,
हे राम रामको बोली छ मेरा भाइ आयाका भेट्न। दाइले भनेपछि म चाहिँ यसको जवाब दिन्छु है। हे आम पाक्या खाइजाउँला, काफल पाक्या पुरै जाउँला, हे आम पाक्या खाइजाउँला, काफल पाक्या पुरै जाउँला, हे म भेट्न आइजाउँला, सौराइ लाग्या मेरा दाइलाई, हे म भेट्न आइजाउँला, सौराइ लाग्या मेरा दाइलाई।
ए आम पाक्या खाइजाया, काफल पाक्या पुरै जाया,
हे आम पाक्या खाइजाया, काफल पाक्या पुरै जाया,
ए भाइ भेट्न आइजाया, कहिले कहिले फोन गरौँला,
हे भाइ भेट्न आइजाया, कहिले कहिले फोन गरौँला, हे भाइ भेट्न आइजाया, कहिले कहिले फोन गरौँला। अब दाइको कुरामा जवाब दिनु पर्यो है। हे पाकेपछि खाउला, काचै छ आमाको डाली, हे पाकेपछि खाउला, काचै छ आमाको डाली, हे म भेट्नलाई आउला, कहिले कहिले फोन गरौँला, हे म भेट्नलाई आउला, कहिले कहिले फोन गरौँला।
हे लागेको जेठो महिना पाखना तिरखुला, हे पाखना तिरखुला
खन्ना तिरखोला लागिगो जेठको महिना, हे पाखना तिरखोला लागिगो जेठको महिना।
हे पाखना तिरखुला बेङ्गलोरदेखि जन्मभूमि म कहिले फिर्कुला, म कहिले फिर्कुला बेङ्गलोरदेखि
म कहिले फिर्कुला ब्याङ्लोरदेखि जन्मभूमि, हे म कहिले फिर्कुला ब्याङ्लोरदेखि जन्मभूमि।
म कहिले फिर्कुला बेङ्गलोरदेखि जन्मभूमि।
हे देउडा गीत गाइजाया संस्कृति जगेर्ना गर्न, हे देउडा गीत गाइजाया संस्कृति जगेर्ना गर्न। हे दसैँमा आइजाया अहिले त, हे दसैँमा आइजाया अहिले ब्याङ्लोर ड्युटी गर।
दसैँमा आइजाया अहिले गर्दा
दसैँमा आइजाया अहिले ब्याङ्लोर ड्युटी गर। हे दसैँमा आइजाया अहिले ब्याङ्लोर ड्युटी गर।
दसैँमा आइजाया अहिले बेङ्गलोर ड्युटी गर।
अहिले ब्याङ्लोर ड्युटी गर दाइ, दसैँमा आउनु। धेरै धेरै धन्यवाद। अब हामी छतमा यसो घुमेर बनाउँछौँ, दाइसँग यसो दुई टुक्का हानी। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एकदमै देउडाको पारखी हुनुहुन्छ दाइ, एकदमै देउडा खेलका राजा नै हुनुहुन्छ। यो बेङ्गलोरमा उहाँको चाहिँ काम गर्ने स्थान उहाँको एकदमै राम्रो यो चाहिँ ठाउँ छ। अगाडिपट्टि फुलै फुलको बगैँचा छ हेर्नुहोस् है। अनि यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हेर्नुहोस् है, आउँछु। हेर्नुहोस् यहाँ फुलहरू, फुलै फुलको मौसम तिमीलाई। यो चाहिँ बेङ्गलोरको कास्टोन भन्ने ठाउँ हो। कास्टोनमा यहाँ सङ्गम दाईको यो चाहिँ काम गर्ने स्थान हो। यहाँ चाहिँ पुरै फुलै फुलको बगैँचाहरू रहेको ठाउँ छ। यो हेर्दाखेरि चट्टै माथि चाहिँ उहाँको छतमा चाहिँ गार्डन देखिने, पुरै विभिन्न बिरुवाहरू फुलहरूको एकदम रहेको छ। यो बगैँचा गार्डन जस्तो देखिन्छ। यसमा कति वर्ष दाइको काम गरेको?
1.5 वर्ष।
यहाँ त 1.5 वर्ष भयो।
वरिपरि फुल फुल्याएको हरियो वनपन कठै मेरो जसो रहेछ के यी भाइको मनपन।
कठै बर लागेको जेठको महिना हरियो वनपन, लागेको जेठको महिना हरियो वनपन, एकै ठौर लागेको जेठको महिना हरियो वनपन, जस्तो दाइको जिन्दगानी उस्तै छ मनपन।
दिन गार्डन पानी हाल्दो, राति ड्युटी गर्दो, मन पर्दो पिरती पाया भने मर्नु परे मद्दो।
फुलेको फुलबाडी होइजाऊ लाएको घरै जाऊ, फुलेको फुलबाडी होइजाऊ लाएको घरै जाऊ, सोच्याको पिरती होइजाऊ भगवानको वर होइजाऊ, सोच्याको पिरती होइजाऊ भगवानको वर होइजाऊ। दाइ हेर्नुहोस्, उहाँ चाहिँ एकदमै देउडाको पारखी हुनुहुन्छ।
करेलीका छिया मिया काकडीका बिया कठै मन चाहने म कहिले छिया अरे पानी चाद्दो छिया मन चाहने म कहिले छिया।
संस्कृति जगेर्ना गर्न कम्मर पन कस्या, संस्कृति जगेर्ना गर्न कम्मर पन कस्या, मन परेकी पाएपछि मनभित्रै बसे।
पोहोर पालो आटी न नै पोहोर पालो महाराष्ट्र छियो अहिले पालो बेङ्गलोर, पोहोर पालो महाराष्ट्र छियो अहिले पालो बेङ्गलोर। मन पराउने घर ल्याउने कता छियो आङ्लोर अरे मन पराउने घर ल्याउने कता छियो के भन्ने त।
पाकेका आमाका दाना लौडीले झाडौला, पाकेका आमाका दाना लौडीले झाडौला, बेङ्गलोरमा बसेका दाइ काहीँ काण्ड पाडौला।